कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
आदरणीय दर्शकवृन्द नमस्कार। कृषि संवादमा स्वागत छ। म कार्यक्रम प्रस्तुता गोमा पाण्डे। तपाईले यो कार्यक्रम प्रत्येक आइतबार साँझ ६:४० बजे र यसको पुनः प्रसारण सोमबार बिहान 10 बजेको समाचारपछि हेर्दै आइरहनु भएको छ। र आज पनि हामीले एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय प्युठानका निमित्त कार्यालय प्रमुख उमेश चन्द्र श्रेष्ठज्यूसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। त्यस ठाउँमा के के भइरहेको छ, कसरी कामहरू गरिरहेका छन्, कर्मचारीको व्यवस्थापन कसरी भइरहेको छ र तीन तहको सरकारले त्यस ठाउँमा के कामहरू गरिरहेका छन् र के सहयोग पुर्याइरहेका छन् भन्ने विषयलाई लिएर हामी आज कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, ढिला नगरी स्वागत गरौँ उहाँलाई। सर, स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार।
सर, हजुर एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालयको निमित्त प्रमुख हुनुहुन्छ। तपाईँले चाहिँ यस कार्यालयको मुख्य मुख्य कामहरू के के भइरहेका छन् यसबारेमा जानकारी गराइदिनुहोस् न।
एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालयले मुख्यतः कृषि र पशुपन्छीतिर हेर्छ हैन। कृषितर्फ वास्तवमा विभिन्न किसिमका किसानलाई सेवा प्रवाह हुने गरी सिँचाइसहित कृषि विकास कार्यक्रम, मागमा आधारित कार्यक्रम, अनि विशेष लक्षित विशेष समुदाय कार्यक्रम जस्ता कार्यक्रम सञ्चालन गर्छ भने पशुपन्छीतर्फ विशेष गरी नियमित उपचार, खोप सेवा, विभिन्न भ्याक्सिनहरू लगाउने कार्य, अनि प्रतिफलमा आधारित प्रोत्साहन कार्यक्रमहरू, मागमा आधारित कार्यक्रम र लक्षित विशेष समुदाय आय आर्जन कार्यक्रमहरू यस वर्ष सञ्चालन गर्दै आइरहेको छ। र तथापि अब विगतमा त धेरैजसो अब यो एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालयले प्रदेश अन्तर्गत कार्यालयले अनुदानमा आधारित धेरै कार्यक्रमहरू सञ्चालन गरेको थियो भने यस वर्ष विशेष गरी कार्यालयबाट सञ्चालन हुने गरी कार्यक्रमहरू स्वीकृत भएर आएका थिए। तथापि गत वर्षको तुलनामा यस वर्ष अनुदानका कार्यक्रमहरू धेरै कटौती भएको अवस्था छ।
यस कार्यालयले चाहिँ कुन कुन क्षेत्रहरूलाई चाहिँ समेटेर अगाडि बढिरहेको छ यो बारेमा नि प्रश्न पारिदिनुहोस् न।
हुन त यो कार्यालयले कृषि प्लस पशुपन्छीतर्फ दुवैतर्फ काम गर्छ होइन। कृषितर्फ विशेष गरी अब व्यावसायिक उन्मुख कार्यक्रम वास्तवमा किसानहरूलाई व्यवसायतिर व्यावसायिक कृषितर्फ उन्मुख गराउने जस्ता कार्यक्रमहरू सञ्चालन गरेका छन् भने पशुपन्छीतर्फ पनि भर्खर भर्खर भनौँ न निम्न आयका भएका कृषकहरूलाई व्यवसायतर्फ उन्मुख कसरी गराउने भन्ने बारेमा यो कार्यालयले यो लक्ष्य राखेर कार्य गरिरहेको छ। विशेष गरी पशुपन्छीतर्फ यो कार्यालयले बाख्रा पालन, के अरे कुखुरा पालन होइन र मत्स्य के अरे माछा पनि हेर्ने भावनाले के अरे मत्स्य विकास कार्यक्रम पनि सञ्चालन गर्छ। तथापि यस वर्ष हाम्रो कार्यालयमा मत्स्य पालन समिति कार्यक्रम नभए तापनि माछा पालनको लागि पनि यो कार्यालयले कृषकहरूलाई सेवा पुर्याइरहेको अवस्था छ। यो कार्यालयले जिल्लाभरिकै नौवटै स्थानीय तहमा काम गर्ने हो होइन, क्षेत्र जिल्ला के अरे जिल्लाभरि नै हो। तथापि अब कुनै कुनै कार्यक्रमहरू माथिबाट नै यो पालिका भनेर भने पालिका छुटेर आएको अवस्था गत वर्ष थियो भने यस वर्ष त्यस्तो किसिमको छैन। तथापि यस वर्ष विशेष गरी बाली विशेष सघन कार्यक्रम कृषितर्फ होइन, कृषितर्फ तरकारी र सुन्तला जात जस्ता कार्यक्रम सञ्चालन गरेको छ। विभिन्न किसिमका कृषि प्रविधि प्रदर्शन कार्यक्रमहरू सञ्चालन गरेको छ। नार्कसँग होइन समन्वयमा हामीले राष्ट्रिय गहुँबाली अनुसन्धान केन्द्र नार्कसँग भैरवाको समन्वयमा गहुँको विभिन्न परीक्षणहरू गरिएको छ यस वर्ष होइन। नार्कले 160 जातका विशेष गरी प्युठान जिल्लामा सिन्दुरे रोगको प्रकोप बढी देखिएकोले विगत 2-3 वर्षदेखि नार्कले हाम्रो नार्कको समन्वयमा गहुँ के अरे यो विभिन्न किसिमका जातहरू परीक्षण गरी कार्यक्रम सञ्चालन गरेको छ। र यस वर्ष परीक्षण प्लस हामीले 22 रोपनीमा के अरे बीज वृद्धिको नार्कसित समन्वय गरेर सञ्चालन गरेका थियौँ, जसको नतिजा अरू गाउँभन्दा राम्रो के अरे उत्पादन देखिएको छ। र आगामी दिनहरूमा पनि यस्तै किसिमका परीक्षण प्रविधि किसानले उन्नत प्रविधि प्लस होइन प्रविधि मार्फत उत्पादन तथा उत्पादकता बढाउने जस्ता कार्यक्रमहरूलाई हामीले आगामी वर्षमा फोकस गरेर अगाडि बढाउने लक्ष्य रहेको छ।
यस कार्यालयको जनशक्ति के कस्तो व्यवस्थापन गर्नुभएको छ यहाँले चाहिँ?
2 वर्ष अघि करार सेवामा होइन कृषितर्फ प्लस पशुपन्छीतर्फ नायब पशु प्राविधिक र नायब प्राविधिक सहायक गरी यो विशेष गरी 9वटा स्थानीय तहमा कृषि र पशुपन्छीतर्फ दुई दुईजना गरेर 9 दुना 18 के अरे 18 18 दुना 36 जना कर्मचारी हामीले करार सेवामा भर्ना गरेका थियौँ, जसले गर्दाखेरि हामीलाई कार्यक्रममा फिल्ड स्तरमा भनौँ पालिका स्तरमा समन्वय के अरे पालिकासित समन्वय गरी कार्यक्रम सञ्चालन गर्न धेरै सहज भएको थियो। अहिले अब प्रदेशको ऐन नियम के अरे ऐन आइसकेको छ होइन, ONM गर्ने भन्ने कुरा छ, जसले गर्दाखेरि आगामी वर्षमा ONM भयो भने आगामी वर्षमा दरबन्दी सङ्ख्या वृद्धि हुनसक्छ, जसले गर्दाखेरि दरबन्दी थप भयो भने कार्यक्रम भनौँ जिल्लामा काम गर्न सजिलो होला, जसले गर्दाखेरि अब कार्यक्षेत्र ठुलो छ तर जनशक्ति साह्रै नै न्यून छ अहिलेको अवस्थामा।
यो चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहसँगको समन्वयन कस्तो रहेको छ? यहाँहरूले कसरी समन्वयन गरेर कामहरू अगाडि बढाइरहनु भएको छ?
हजुर, समन्वयको पाटो हुँदै नभएको त होइन, हामीले सङ्घ र यो प्रदेश अन्तर्गत कार्यालय भयो सङ्घसित र प्लस इभन के अरे स्थानीय तहसँग, विशेष गरी त हाम्रो अझ स्थानीय तहसँग बढी कामकाज नजिकैसित के अरे गर्नुपर्ने भावनाले उहाँहरूसित हुन्छ। हामीले उहाँहरूलाई समन्वयको हिसाबले हामीले कार्यक्रम हामीलाई प्राप्त भइसकेपछि अब कार्यक्रम सार्वजनिक गर्ने करणदेखि लिएर विभिन्न कार्यक्रम प्रस्ताव के अरे लिनेदेखि लिएर होइन सम्झौता सम्पन्न हुँदासम्मको लागि के अरे सम्पन्न गर्दा भुक्तानी गर्नुपर्ने बेलासम्म हामीले उहाँहरूसँग सम्पर्क गर्छौँ, समन्वय गर्छौँ र अहिलेको हकमा हामीले निरन्तरता दिनुको लागि हामी पनि अब सङ्घसित स्थानीय तहसँग निरन्तर के अरे समन्वयमा रहने अपेक्षा पनि राखेका छौँ र हाम्रो कार्यक्रम पनि छ सङ्घ स्थानीय तहसँग के अरे विशेष गरी स्थानीय तहसँग द्वैमासिक रूपमा चौमासिक रूपमा समन्वय मिटिङ पनि के अरे कार्यक्रम लक्ष्य रहेको छ र त्यो लक्ष्य अनुरूप हामीले बैठकहरू त गरेका छौँ होइन। तथापि कता कता कहिलेकाहीँ अलिकता अलिक कमी भयो कि जस्तो भान हुन्छ, तथापि सङ्घसित त हाम्रो अब धेरै अब कार्यक्रम सङ्घबाट पनि छ होइन, हामी के अरे प्राप्त भएको कार्यक्रमहरू सङ्घसित पनि बेला बेला समयमा सहजीकरण हुन्छ र त्यस्तो भनौँ न सङ्घ र प्रदेश के अरे स्थानीय तहसँग त्यति नराम्रो सम्बन्ध छैन, राम्रै अहिलेसम्म राम्रो छ र यसलाई अझ प्रगाढ बनाउने भन्ने हाम्रो सोच रहेको छ।
अनि सर, यस कार्यालयको चाहिँ भावी योजनाहरू चाहिँ के के रहेका छन् र कुन कुन क्षेत्रलाई चाहिँ समेटेर हजुरहरूले चाहिँ यो कार्यालयलाई अगाडि बढाइरहनु भएको छ, यो बारेमा नि प्रश्न पारिदिनुहोस् न।
अब 81-82 को लागि हामीले स्थानीय तहसँग पनि योजना तर्जुमा गरेर अब योजना कृषिकै प्लस पशुपन्छीकै साथीहरूसित जनप्रतिनिधिहरूसँग बसेर एक चरणको हामीले के अरे कार्यक्रम गरिसकेका छौँ होइन। र उहाँहरूसँग कार्यक्रम गरिसकेपछि उहाँबाट आएका कार्यक्रमलाई प्रायोरिटाइज गरेर मन्त्रालय अन्तर्गतको पहिलो चरणको योजना तर्जुमा भइसक्यो र कृषिलाई प्राथमिकता दिने भन्छौँ। तथापि अब दिने भन्दाखेरि अलिकति अब त्यही त प्रस्ताव गरेर त अलिक बढाएर गर्नुपर्ने हुन्छ। तथापि अब त्यो के अरे 25-30% भन्दाखेरि अब गत वर्ष 7 करोड थियो भने 7 करोड बढीमा अहिले 5 समथिङ होइन करोड प्रस्ताव गर्ने हो, जसले गर्दाखेरि अहिले हामीले सोचेका कार्यक्रम पनि भनौँ न अब प्रस्ताव गर्ने बेलामा बढी बजेटिङ बढी हुन्छ, जसले गर्दाखेरि हामीलाई आगामी वर्षमा अलिकति कार्यक्रम सञ्चालन गर्न गाह्रो हुन्छ कि के अरे अप्ठ्यारो पर्छ कि भन्ने जस्तो हुन्छ। तर के भने सरकारकै प्रदेशकै बजेट अब सिलिङ त्यस्तो प्राप्त भएपछि त्यो सिलिङमा रहेर नै काम गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि अब त्यो गर्दाखेरि पनि अब हामीले प्रायोरिटाइज गरेर किसानको होइन समूह सहकारीले जुन प्रस्ताव गर्नु के अरे हामीलाई दिनुभएको छ होइन के अरे बजेटिङ अनि कार्यक्रमहरू जुन प्रस्ताव गर्नुभएको छ त्यहीमा हामीले त्यहीलाई पनि प्रायोरिटाइज गरेर मुख्य मुख्य कार्यक्रमलाई प्राथमिकता दिएर हामी प्रस्ताव गर्छौँ। अब निकट अब एक हप्ताभित्रमा हामीले बजेट प्रस्ताव गरेर हाम्रो निर्देशालय मार्फत मन्त्रालयमा जान्छ।
यस कार्यालयले चाहिँ वितरण गरेको अनुदानको अवस्था कस्तो छ, किसान सामु पुग्न सकेको छ कि छैन, यो बारेमा नि प्रश्न पारिदिनुहोस् न।
यो हाम्रो प्युठान जिल्लामा त 2077 सालदेखि यो कार्यालय स्थापना भएको होइन। अरू जिल्लाभन्दा एक वर्ष पछाडि विगत तिनवटा जिल्लामा एकीकृत रूपमा 2077 साल श्रावणदेखि स्थापना भएको हो। तथापि अब त्योभन्दा अगाडि हाम्रो जिल्लाले दाङले हेर्थ्यो भने होइन, त्यति बेलादेखि हाम्रो यो अनुदानको कार्यक्रम प्रदेश जुन स्थापना भयो अनुदानका कार्यक्रमहरू धेरै आयो होइन, बजेट धेरै आयो। वास्तवमा भन्ने हो भने के अरे 12-13 करोडको बजेट आउँथ्यो होइन। त्यो कार्यक्रम अब जनशक्ति त्यही हो, फेरि अहिलेको जनशक्ति जे छ त्यही हो। त्यति बेला पनि त्यो काम गर्न एकदम गाह्रो। अनि के अरे अनुदान कार्यक्रम कस्ता भने कोही कतिपय कुरा त अब विशेष गरी यो ठाउँ भनेर तोकिएर आउने, त्यो समूह भनेर तोकिएर आउने, जसले गर्दाखेरि हामी दायाँ बायाँ जान सक्दैनथ्यौँ होइन। कार्यविधि पनि अब प्रष्ट रूपमा हुन्थ्यो के अरे त्यति बेला थिएन, जसले गर्दाखेरि हुन त कार्यविधिलाई नै टेकेर हामीले के अरे अनुदान कार्यक्रम प्रवाह गर्ने हो। तथापि अलि पहुँचवालाहरूले जुन भनौँ न त्यस्ता पहुँच जसको छ त्यसले कार्यक्रम धेरै पार के अरे उहाँहरूले धेरै पर्थ्यो भने पहुँच नभएका किसानहरू, धेरै दूरदराजका किसानहरूले के अरे एकीकृत कृषि कार्यालय कहाँ भन्यो भने थाहा जसलाई छैन, उहाँहरू धेरै टाढो के अरे वञ्चित हुनुहुन्थ्यो। र यो 2 वर्ष जति भनौँ न 77 78 3 वर्ष जति वास्तवमा अनुदानले वास्तवमा कर्मचारीलाई पनि किसानलाई पनि समस्या पारेकै हो। तथापि यो अब 80-81 देखि यो अनुदानका कार्यक्रम धेरै घटेर गएको छ।
अब अन्तिममा संक्षिप्तमा के भनिदिनुहोस् भने कृषकहरूलाई चाहिँ हजुरले दिनुपर्ने केही सल्लाह सुझाव अनि प्रतिक्रियाहरू केही छन् भने या भनौँ छुटेका प्रश्नहरू केही छन् भने यसलाई पनि प्रश्न पारिदिनुहोस् न।
म अब के अरे एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालयको निमित्त कार्यालय हैसियतले प्युठानी कृषकहरूलाई के आह्वान गर्न चाहन्छु भने वास्तवमा तपाईँहरूले वास्तवमा तपाईँ हाम्रो अन्न के अरे अन्नदाता भने पनि तपाईँ नै हो होइन, के अरे किसान नै हजुर नै हुनुहुन्छ। हजुरहरूले अब यो कार्यालयबाट आगामी वर्षको लागि अथवा जुनसुकै बेला पनि होइन यहाँहरूले हामीसित समयमै के अरे कुरा के अरे कहानी राख्न सक्नुहुन्छ। यहाँहरूले माग राखेका, यहाँहरूले प्रस्ताव राखेका, यहाँहरूले निवेदन के अरे बुझाउनु भएका त्यस्ता माग भयो भने हामीले निश्चय पनि प्रायोरिटाइज गरेर किसानलाई के अरे लक्षित हुने गरेर कार्यक्रम हामीले सञ्चालन गर्छौँ। सूचना अधिकारी हुनुहुन्छ हाम्रो, धेरै थोरै भए पनि के अरे पालिकाहरूमा कृषिका प्राविधिकहरू हुनुहुन्छ होइन, उहाँहरू मार्फत पनि तपाईँहरूले त्यस्ता किसिमका माग गर्न चाहनुभयो भने उहाँहरू मार्फत तपाईँहरूले सिधै कार्यालयमा पनि निवेदन दिन सक्नुहुन्छ। त्यस्तो निवेदनहरू समयमा प्राप्त भयो भने हामीले हाम्रा लक्षित कार्यक्रमहरू यहाँहरू समक्ष के अरे प्रदान गर्न सक्छौँ, जसले गर्दाखेरि किसान राम्रा किसान नछुटुन् भन्ने हाम्रो पनि उद्देश्य रहन्छ। तथापि कहिलेकाहीँ छुटेको अवस्था पनि देखिन्छ होइन। र आगामी वर्षको लागि म के भन्न चाहन्छु भने यहाँहरूले अब स्थानीय तहका विभिन्न के अरे सरकारवालासँग बसेर के अरे कार्यक्रम सञ्चालन गरेका छौँ। उहाँहरूले राखेका मागलाई प्रायोरिटाइज गरेर नै प्रस्ताव गरेका छौँ। त्यही प्रस्ताव अनुसार हाम्रो कार्यक्रम स्वीकृत भएर आयो भने निश्चय पनि यहाँहरूमा चाहिँ यो हामीले कार्यक्रम लान्छौँ र यहाँहरूले त्यो कार्यक्रम हामीले के अरे कार्यविधि प्लस हामीले भनेको अनुसार यहाँहरूसित हातेमालो गर्न हामी एकदम तयार छौँ। विशेष गरी विभिन्न क्षेत्रमा काम के अरे भने कृषि प्लस पशुपन्छीतर्फ के अरे हाम्रो कार्यक्षेत्र भएको हुनाले यहाँहरूले अब के अरे भनौँ न हाम्रो यो सूचना पनि अब कतिपय किसान दाजुहरूलाई सूचना कुन बेला निस्किन्छ, कति बेला के हुन्छ भन्ने कुरा पनि थाहा छैन। हामीले कार्यक्रम हामीलाई प्राप्त भइसकेपछि साउनको दोस्रो हप्ता तेस्रो हप्तादेखि हामीले कार्यक्रम यहाँहरूमा सार्वजनिकरण पनि गर्छौँ। एफएमबाट पत्रपत्रिका माध्यमबाट पनि हामीले के अरे सूचना निकाल्छौँ। यहाँहरूले रेडियो सुनिदिनु होला होइन, एफएमहरू सुनिदिनु होला र पत्रपत्रिका पनि हेरिदिनु होला। हाम्रो फेसबुक पेज छ होइन, वेबसाइटहरू छ, वेबसाइटमा राख्छौँ। यहाँहरूले त्यो मार्फत हामीलाई के अरे भनौँ न यहाँहरूले हामीलाई घचघचाउनु भयो भने, कार्यक्रमको बारेमा घचघचाउनु भयो भने हामी पनि अब त्यही अनुरूप यहाँहरूको सेवामा भनौँ न जुनसुकै बेला पनि तत्पर छौँ। जस्तै पशुपन्छीतिर हुनसक्छ, विभिन्न किसिमका खोपहरू हुनु छ हेर्नु। अहिले गत वर्ष के अरे लम्पी स्किन होइन, के अरे खोरेत, विभिन्न किसिमका रोगहरूले यो जिल्ला मात्रै नेपाल अधिराज्य सबैखेर सताएको थियो। तर हामीले तुरुन्तै त्यो सेवा पनि प्रदान गरेका थियौँ, खोपहरू पनि वितरण गरेका छौँ। अहिले पनि के अरे हामीलाई खोपहरू के अरे प्राप्त भएको छ। हामीले सबै स्थानीय तहहरूमा हामीले खोपहरू के अरे स्थानीय तहमा हामीलाई प्राप्त भइसकेपछि स्थानीय तहमा बाँडिदिन्छौँ, स्थानीय तहमा हामीले कार्यालयबाट नै के अरे पुर्याइदिन्छौँ र त्यो सेवा यहाँहरू हाम्रो भ्याक्सिनेटरहरू मार्फत पनि के अरे कार्यक्रम यो खोप सेवा लगाउन सक्नुहुन्छ होइन। हाम्रो खोप सेवा चलिरहेछ, निरन्तर चलिरहेछ। यहाँहरूले अब पशुपन्छीतर्फ पनि कुनै समस्या परेमा अब हाम्रो विज्ञ के अरे डाक्टर साहब पनि हुनुहुन्छ, यहाँहरू के अरे हामीलाई जानकारी गराउनुहोस्। जुनसुकै बेला हामी तत्पर छौँ, तथापि अब हामीले सकेनौँ भने बाहिर पनि रेफर गर्न सक्छौँ होइन। त्यो सेवा पशुपन्छीतिर त्यो छ भने कृषितर्फ अब हाम्रो दिन प्रतिदिन हाम्रो अब खेतीयोग्य जग्गाहरू पनि मासिँदै गएको छ। यसलाई कसरी भनौँ न के अरे अब खाद्यान्नमा आत्मनिर्भर हामी छैनौँ होइन, र कसरी आत्मनिर्भर गर्ने भन्ने विषयमा पनि अब हामीले कुरा मात्रै गर्छौँ, तर हाम्रो दिन प्रतिदिन जग्गा प्लटिङ हुँदै के अरे घटिरहेको अवस्था यो कसैले बुझेको छैन, के अरे भनौँ न बुझे पनि के अरे नबुझे जस्तो छ अवस्था छ। जसले गर्दाखेरि हामीलाई उत्पादनमा एकदम वृद्धि गर्नुपर्ने, उत्पादकत्व बढाउनु पर्ने छ। जसले गर्दाखेरि समयमा बिउ पल मल समयमै आइदियो भने त्यसले पनि केही उत्पादनमा वृद्धि गर्छ होइन। जसले गर्दाखेरि जिल्लालाई अब आत्मनिर्भर हुनलाई, खाद्यान्न आत्मनिर्भर हुनलाई अलिक गाह्रो छ। तथापि हाम्रो पिएमइएमपीले धान जोनले पनि यो के अरे खाद्य अवस्थाले मध्यनजर गरेर चैते धानको एरियाहरू क्षेत्रहरू विगतको वर्षहरूभन्दा यस वर्ष बढाएको छ। जसले गर्दाखेरि अब त्यो खाद्यान्न हाम्रो के अरे सरप्लस जुन बचत छैन त्यसलाई टेवा पुग्ने हिसाब किताबले उहाँले सञ्चालन गर्नुभएको छ। जसले गर्दाखेरि केही न केही रूपमा होइन, जस्तै 5-6 हजार हाम्रो माइनस छ भने त्यसलाई 2-3 हजारमा झार्नलाई त्यो कार्यक्रमले सहयोग पुर्याउँछ। र अब हामीले पनि वास्तवमा धान जन भइसकेपछि हामीले धानको क्षेत्र उहाँहरूको त क्षेत्र छ होइन, निश्चित क्षेत्र एरियामा गर्नुहुन्छ र हाम्रो होल जिल्लाको के अरे कभरेज एरिया हो। जसले गर्दाखेरि अब धानलाई पनि बढाउनु छ, खाद्यान्नलाई बढाएपछि बरु खाद्यान्न सरप्लस हुने हो होइन, त्यो अवस्था छ।
सर, हजुरको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय प्युठानका निमित्त कार्यालय प्रमुख उमेश चन्द्र श्रेष्ठज्यू। उहाँलाई हामीले धन्यवाद दिइसकेका छौँ। पक्कै पनि दर्शकवृन्द, तपाईँलाई यो कार्यक्रम राम्रो लाग्यो होला। हवस् त, कार्यक्रमबाट हाम्रा सम्पूर्ण युनिटका साथ म कार्यक्रम प्रस्तुता गोमा पाण्डे पनि यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।